महानगरीय अपराध महाशाखाको टोलीले कारागारबाट भागेको कैदीलाई चितवनमा गोली प्रहार गरेको छ। डिल्ली बजार कारागारबाट माघ 4 गते भागेको रामेछाप घर भएका अन्दाजी वर्ष 30 को टीका थापा मगरलाई प्रहरीले गोली प्रहार गरेको हो। भरतपुर महानगरपालिका 1 रामनगरमा महानगरीय अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त टोलीको चेक जाँचको क्रममा भरतपुरबाट रामनगरतर्फ जाँदै गरेको ना 47 प 5052 नम्बरको मोटरसाइकलमा सवार व्यक्तिले प्रहरीमाथि एक राउन्ड गोली प्रहार गरेको थियो। त्यसको जवाफी कारबाहीमा प्रहरीले 3 राउन्ड फायर गरेको प्रहरीले जनाएको छ। प्रहरीको जवाफी कारबाहीमा थापा मगर घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रभु ढकालले जानकारी दिनुभयो। थापाको हात र खुट्टामा गोली लागेको छ। पुरानो मेडिकल कलेजमा उपचार भइरहेको उनलाई थप उपचारको लागि काठमाडौँ लैजाने तयारी भइरहेको छ। गोली चलाउने व्यक्ति फरार रहेको र उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।